राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न।
राई माइलाले गाउँै छोड्यो रे। अब राई माइलाले गाउँै छोड्यो रे नभएर राई माइलाले देशै छोड्यो रे, नेपाल छोड्यो रे भन्ने दिन आइसकेको छ। सबैजनाले अहिले जसरी देश छोडेर विदेश जाने लर्को लागिरहेको छ, किन यस्तो भइरहेको छ त? जसरी पहिले पहिले गाउँ छोडेर सहर आउने चलन चलेको थियो, त्यसै गरी अहिले यो लर्को देश छोडेर, नेपाल छोडेर विदेश जाने लर्को लागिरहेको अवस्था छ। आउनुहोस्, आजको भिडियोमा यसलाई नजिकबाट निहाल्ने कोसिस गरौँ। नेपालमा दुईवटा पर्पोजको लागि विदेश जाने सिस्टम चल्दै आइरहेको छ। एउटा भनेको इम्प्लोइमेन्ट, यो रोजगारीको सिलसिलामा विदेश जाने, जस्तो Dubai, Qatar, Malaysia, Saudi Arab, Korea, यस्तो यस्तो यो रोजगारीको सिलसिलामा जाने एउटा। अर्को भनेको पढ्नको लागि जाने अथवा त्यहीँको डाइरेक्ट पर्मानेन्ट रेसिडेन्सीको लागि जाने अर्को चलन पनि चलिआएको छ। 2023मा मात्रै एक वर्षमा विभिन्न कारणले गर्दाखेरि देश छोडेर बाहिर जानेहरूको सङ्ख्या लगभग 16 लाख रहेको हाम्रो इमिग्रेसन डिपार्टमेन्टले निकालेको छ। यसमा इम्प्लोइमेन्टको लागि होस्, फ्यामिली भिजिटको लागि होस्, टेम्पोररी भिजिटको लागि होस्, स्टडीको लागि होस्, वर्कको लागि होस्, स्पोर्ट्सको लागि होस्, जुनसुकै विभिन्न त्यहाँनिर क्याटेगोरीहरू छ, विभिन्न क्याटेगोरी मार्फत 16 लाखजनाले चाहिँ देश बाहिर जानुभएको रेकर्ड त्यहाँ राखिएको छ। यो भनेको अलिकति ह्युज एमाउन्ट नै हो। मैले अघि नै भनिहालेँ, मेनली दुईवटा पर्पोजका लागि मान्छेहरू बाहिर गइरहेको अवस्था छ। एउटा वैदेशिक रोजगारी, अर्को चाहिँ स्टडी, पढ्नको लागि भनेर। अब यो दुवैलाई हामी नजिकबाट निहाल्ने कोसिस गरौँ। पहिलो वैदेशिक रोजगारी। एकचोटि वैदेशिक रोजगारीमा गइसकेको मान्छे किन हतपत नेपाल फर्केन त? यदि फर्किहाल्यो भने पनि बिदा लिएर आयो एक महिनाको, फेरि किन वहीँ जान्छ त? यो भनेको चाहिँ अब पैसा कमाउने उद्देश्यले विदेश गएको हुन्छ। मेनली तपाईँ Dubai, Qatar, Malaysia, Saudi Arab, Korea यस्तो यस्तो ठाउँमा चाहिँ वैदेशिक रोजगारीको लागि जाने चलन चलिआएको छ। अहिले पछिल्लो समय साउथ कोरियामा धेरैजना गइराख्नु भएको छ, नत्र भने normally gulf country Dubai, Qatar, Malaysia जस्तोमा धेरै जस्तो जानुहुन्छ। अब त्यहाँ कस्तो हुन्छ भने एकचोटि गइसकेपछि नेपालमा जुन कमाइ हुन्छ त्योभन्दा पक्कै पनि बढी नै कमाइ हुन्छ त्यहाँनिर। प्लस नेपालमा अब यता त्यता के केमा खर्च भइरहेको हुन्छ, जुन स्यालेरी कमाइ र हाम्रो चाहिँ एक्सपेन्सेस खर्चको जुन रेसियो छ त्यो चाहिँ नेपालमा बसेर नमिल्ने, त्यो विदेश गएपछि चाहिँ ठ्याक्क त्यो कमाइ र खर्च चाहिँ ठ्याक्क त्यसको रेसियोबाट हेर्दाखेरि चाहिँ सेभिङ बचत केही हुने भएको कारणले गर्दाखेरि मान्छेहरू विदेश जान्छ, केही भए पनि बचोस् भन्ने कुरा हुन्छ। र अर्को नेपालमा केही बिजनेस गर्छु भनेर तपाईँले पैसा माग्नुभयो भने तपाईँलाई कसैले पनि पैसा दिँदैन, विदेश जान्छु भन्नुभयो भने तपाईँलाई पैसा दिन्छ। त्यसबाट धेरै नै हाई एमाउन्ट कमाइ हुन्छ भन्ने होइन कि जो थोरै थोरै केही सेभिङ भएको जस्तो देखिन्छ। त्यो इन्भाइरोमेन्ट उसलाई चाहिँ त्यसमा एडजस्ट भइसकेको हुन्छ र ऊ उतै बस्न चाहन्छ धेरै जस्तो। नेपालमा आएर फेरि के काम गर्ने, कुन जागिर खाने, यता त्यता लफडा भन्दा वहीँनिर बस्यो गऱ्यो, त्यो खालको एउटा हुन्छ यो वैदेशिक रोजगारीमा जानेहरूको लागि। अब अर्को भनेको अलिकति अहिले पछिल्लो समय साउथ कोरियामा चाहिँ अलिकति इन्कम धेरै नै राम्रो, अरू कन्ट्रिजको भन्दा धेरै नै राम्रो हुने भएको कारणले मान्छेहरू नाम निकालेर जाने चलन पनि एकदमै त्यसमा बढी नै आइरहेको छ। त्यसमा चाहिँ अलिकति इन्कम पनि राम्रो, सेभिङ पनि राम्रो हुने, प्लस अब एक त डेभलप कन्ट्री भइहाल्यो, त्यो एकदमै ठुलो कन्ट्री होइन, एकदमै विकसित मुलुक भएको कारणले गर्दा त्यहाँनिर अब घुम्न होस्, अरू विभिन्न एक्टिभिटिज गर्नदेखि लिएर अब खानपिन, इन्भाइरोमेन्ट, सबै कुराहरू ओभरअल सिस्टम भनौँ न, त्यो सबै राम्रो भएको कारणले गर्दाखेरि मान्छे त्यहाँ बस्नलाई रुचाउँछ, सकेसम्म फेरि पनि थपेर बस्न खोज्छ। एक त मेनली त पैसा नै बढी कमाइ हुने भएको कारणले गर्दाखेरि त्यहीँ बस्छ। नेपाल आयो भने एक महिना दुई महिनाको छुट्टीमा आयो, फेरि गएर बस्छ। त्यसको अलावा अर्को भनेको अहिले European countries, Portugal, Croatia, Romania यस्तो यस्तो ठाउँमा पनि जानेहरू धेरै हुनुहुन्छ। त्यसको केसमा पनि त्यस्तै त्यस्तै नै हो। अब अलिकति इन्कम पनि नेपालमा हतपत त्यही काम गर्दाखेरि हार्डली 10,000 15,000 कमाइन्छ भने त्यहाँ लगभग लगभग 1 लाख 1.5 लाख कमाइ मन्थली हुने भएको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँ जान रुचाउँछ। र यो युरोपियन कन्ट्रिजको चाहिँ कुनै कुनै कन्ट्रिजहरूमा पर्मानेन्ट रेसिडेन्सीसम्मको सम्भावना भएको कारणले गर्दा मान्छे त्यहाँ बसेर पिआर कार्ड पाइन्छ कि भन्ने आशले पनि त्यतातिर मान्छे जाने गरेको पाइरहेको अवस्था छ। अब अर्को हुन्छ पढ्नको लागि बाहिर जाने नेपालीहरू। पढ्नको लागि भनेर America, Australia, Canada, Japan, Korea, Denmark यस्तो यस्तो विभिन्न कन्ट्रिजहरूमा चाहिँ नेपालीहरू जाने चलन चलिआएको छ। त्यो कारणले गर्दाखेरि पनि नेपालको धेरै जस्तो पपुलेसन बाहिर नै छ भनौँ न। अब यो राई माइलाले गाउँ छोडेर भने जस्तो यी मान्छेहरूले जब एकचोटि नेपाल छोड्छन् नेपाल छोडिसकेपछि उहाँहरूले जुन यो चाहिँ लोन एकदमै ठुलो लोन लिएर विदेश जानुपर्ने, यसमा चाहिँ धेरै टाइम स्पेन्ड गर्नुपर्ने, पढ्नको लागि 2 वर्ष 3 वर्ष कति वर्ष हो त्यो टाइम त्यहाँनिर बिताउनु पर्ने, त्यस बिचमा जुन खर्च आइपर्छ त्यो पनि ऋण तिर्नुपर्ने, यी विभिन्न प्रेसरहरू छ, पढाइ पनि पढ्नुपर्ने, यी सम्पूर्ण प्रेसरहरूलाई चाहिँ उहाँहरूले प्रब्लम सल्भ गर्नको लागि अथवा ऋण तिर्नको लागि भनौँ, ऋण तिर्नको लागि अलिकति टाइम लाग्ने हुन्छ। 2 वर्ष मानौँ, 2 वर्ष पढाइ छ भने 2 वर्षमै उहाँले ऋण तिर्न नसक्नु होला होइन। त्यो ऋण तिर्नलाई अर्को पढाइसकिसकेपछि फुल टाइम काम पाउनुभयो गर्नुभयो भने अनि अर्को 1 वर्ष 1.5 वर्ष 2 वर्षमा ऋण तिरिसक्नु होला। त्यो कारणले पनि उहाँ आइहाल्नु ब्याक टु नेपाल भइहाल्न पनि मिलेन नि त, पढाइसक्ने बित्तिकै नेपाल आउन मिलेन, त्यही भएर बाँकी टाइम पनि उतै विदेशमै रहिरहनु पर्यो। अब एकचोटि त्यहाँ फेरि भिजिसकेपछि त्यहाँभित्र त्यो भन्छ नि यो ऱ्याट रेस भन्ने चलन छ क्या, यो चाहिँ त्यहाँनिर यस्तो त्यो सिस्टम प्लस तपाईँ एकचोटि त्यहाँ बसिसकेपछि त्यो यस्तो हुन्छ कि अथवा त्यहाँबाट निस्किहाल्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रो नै कुरा हो। त्यही भएको कारणले गर्दाखेरि पनि ठुलो सङ्ख्यामा स्टुडेन्टहरू अथवा उहाँको डिपेन्डेन्ट फ्यामिली मेम्बर्सहरू चाहिँ एकचोटि विदेश गइसकेपछि अथवा त नेपाल फर्केर नआइसकेको अवस्था छ। आखिरमा कुन कुन फ्याक्टरहरूले गर्दाखेरि उहाँहरू नेपाल फर्केर नआउनु भएको हो त, यसलाई अझै नजिकबाट निहाल्ने कोसिस गरौँ। पहिलो छ हाई क्वालिटी अफ लाइफ। तपाईँको लाइफको एउटा क्वालिटी हुन्छ नि, जुन ओभरअल क्वालिटी, तपाईँ कस्तो हुनुहुन्थ्यो नेपालमा, के गर्दै हुनुहुन्थ्यो, कस्तो लाउँदै हुनुहुन्थ्यो, कस्तो खाँदै हुनुहुन्थ्यो, के चढ्दै हुनुहुन्थ्यो, तपाईँसँग के के ओन गर्नु भएको थियो, यो सम्पूर्ण कुराहरू प्लस तपाईँको ओभरअल लाइफ स्टाइल नै अलिकति त्यसमा ग्रोथ आउने, त्यो चाहिँ क्वालिटी, त्यसको क्वालिटीमा चेन्ज आउने भएको कारणले गर्दाखेरि मान्छे चाहिँ एकचोटि विदेश गएपछि विदेशमै बसिराख्ने, हतपत नेपाल नफर्कने, जुन डेभलपमेन्ट विदेशको छ, उहाँहरूले इन्भाइरोमेन्ट जुन इन्भाइरोमेन्टमा एडजस्ट भइसक्नु भएको छ त्यो चाहिँ नेपालमा उहाँहरूले अब नभेट्टाउने, एडजस्टमेन्ट हुन नसक्ने नेपाल आएर, त्यो कारणले गर्दाखेरि चाहिँ विदेशमा हुनुभएका उहाँहरू नेपाल नफर्किनु भएको हो, विदेशै रहन चाहनु भएको हो। अर्को छ इकोनोमिक अपर्च्युनिटी। यो भनेको एकचोटि विदेश गइसकेपछि इकोनोमिकल्ली के केमा फाइदा भइरहेको छ उहाँहरूलाई, होइन, जब अपर्च्युनिटिजहरू कस्तो छ त त्यो ठाउँमा, अब जब भएपछि त्यही अनुसारको आम्दानी स्यालेरी के कति आइरहेको अवस्था छ, यी सम्पूर्ण कुराहरूले इम्प्याक्ट पार्छ, आउने कि नआउने नेपाल, उतै बस्ने कि आउने भन्ने। कति पढ्नु भएको छ तपाईँले, कामै पाउनुहुन्न, तपाईँको आफ्नो फिल्ड जब पाउनुहुन्न, अथवा विभिन्न कामहरू पनि खोज्न एकदम धौधौ, धेरै पोलिटिकल पावर लाउनु पर्ने, त्यो चाहिँ अब अपर्च्युनिटिज विदेशमा भयो कि त्यो कारणले गर्दाखेरि पनि एउटा फ्याक्टर यो भयो कि उहाँहरूलाई विदेशै राम्रो भन्ने खालको चाहिँ त्यो एउटा फ्याक्टर पनि भयो है। अब त्यसपछि एजुकेसनल सिस्टम, अफकोर्स नेपालको एजुकेसन सिस्टमभन्दा बाहिरको एजुकेसनल सिस्टम राम्रो नै छ, त्यसको क्वालिटी, त्यसको इभ्यालुएसन होइन, विभिन्न कुराहरू नै राम्रो छ। नेपालको हतपत मान्छेले टेर्दैन, नेपालमा जेसुकै पढेर आउनुहोस् त्यसलाई इन्टरनेसनल्ली रिकगनाइज गर्न अलिकति गाह्रै छ, धौधौ नै छ भने अब यता विदेशको एकदमै राम्रो एजुकेसन सिस्टम यता त्यता हुने भएको कारणले गर्दाखेरि पनि मान्छे अब पढ्नको लागि कोही आउँछ भने पक्कै पनि विदेशको पढाइ राम्रो हुने भएको कारणले पनि अब देश छोडेर बाहिर आइरहेको अवस्था हो। अझ मेन चाहिँ मलाई के लाग्छ भने सेफ्टी एन्ड सेक्युरिटी के, यतातिर सेफ्टी र सेक्युरिटीलाई यस्तो हाई नम्बरमा राख्दो रहेछ नि, एक नम्बरमा के भन्ने कि सानो सानो कुराहरू जुन हाम्रो नेपालमा त्यो सेफ्टी केही पनि होइन कि, सानो औँलामा सानो अलिकति घाउ आयो, थोरै रगत आयो, थोरै ब्लड आयो भने पनि यहाँनिर एकदमै बिग इस्यु हुन्छ कि कसरी आयो, कसले गर्दा आयो, त्यो आउनको लागि त्यहाँ निडल त्यसलाई घोच्नको लागि त्यो केले घोचेको हो, त्यो घोचेको काम गर्दाखेरि घोचेको भने त्यहाँ काम गर्ने ठाउँमा त्यो त्यस्तो सामान राख्नै भएन, त्यो कहाँ राख्ने हो त्यसलाई मिलाएर राख्नु पर्यो, त्यसको सेफ्टीमा ध्यान दिनु पर्यो। यस्ता विभिन्न कुराहरूले गर्दाखेरि सेफ्टी फर्स्ट प्रायोरिटी, सेक्युरिटी भयो नि तपाईँको। अब 24 आवर तपाईँ मजाले हिँड्न सक्ने, तपाईँ मजाले रातिको 1 बजे 2 बजे पनि हिँडिराख्नु भएको छ, त्यही अनुसारको सेक्युरिटी छ। यता यता विभिन्न यस्ता विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति यो ठाउँमा, यो इन्भाइरोमेन्ट, यो देशमा चाहिँ बसौँ बसौँ लाग्न सक्छ। यो फ्याक्टर पनि एउटा हुनसक्छ कि तपाईँलाई देश नफर्काउने, विदेशमै राखिराख्नको लागि, यसले गर्दाखेरि तपाईँ विदेशमै बसिराख्नु भएको पनि हुनसक्छ। अर्को अभियसली मल्टिकल्चरल सोसाइटी भइहाल्यो। विदेशमा आइसकेपछि चाहिँ धेरै नै कल्चर, धेरै नै ल्याङ्ग्वेज होइन, यस्तो भेष, भाषा, संस्कृति, फरक फरक मान्छेहरू, धेरै खालको विभिन्न खालका मान्छेहरूसँग भेटघाट यता त्यता धेरै नै हुने भयो क्या। बाहिर आएपछि चाहिँ धेरै मान्छे देखिने भयो, धेरै उहाँहरूको कल्चर देखिने भयो, धेरै नै देखिने भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ अब अलिकति तपाईँको माइन्डले पनि अलिकति ठ्याक्कै फरक सोच्छ क्या। एउटै देखिराख्यो, एउटै भइराख्यो भने त्यही सोच्छ, फरक रहेछ भने ओहो संसारमा त यस्तो यस्तो नयाँ कुरा पनि रहेछ है, यस्तो नयाँ मान्छेहरू पनि हुँदो रहेछन् है, यस्तो खालको नयाँ कल्चर पनि हुँदो रहेछ। अनि तपाईँको जुन माइन्ड सेट छ त्यो चेन्ज हुन्छ, प्लस तपाईँले अलिकति सोच्न पनि मजाले अलिकति ब्रोडली सोच्ने बन्नुहुन्छ। यी विभिन्न कुराहरूले गर्दाखेरि पनि तपाईँलाई चाहिँ विदेश नै ठिक नेपालभन्दा भन्ने खालको लाग्न सक्छ। अर्को भनेको पोलिटिकल स्टेबिलिटी क्या। विदेशमा चाहिँ तपाईँको पोलिटिकल सिस्टमहरू जस्तो छ, जति पनि छन् ती सबै स्टेबल छन् क्या। कति वर्षलाई हो, 5 वर्षलाई, 10 वर्षलाई के हो त्यो फिक्स हुन्छ, एउटाले रुल गर्छ, चलाउँछ, उसको आफ्नो योजनाहरू प्लानिङहरू हुन्छ। इमिग्रेन्टलाई कस्तो गर्ने, आफ्नो रेसिडेन्टलाई कस्तो गर्ने, सम्पूर्ण उसको आफ्नो मास्टर प्लान जस्तो हुन्छ। त्यही अनुसार उसले चाहिँ आनन्दले गर्छ, न कि नेपालमा जस्तो 6-6 महिनामा चेन्ज हुन सक्ने इनस्टेबिलिटी, पोलिटिकल इनस्टेबिलिटी नै छैन नेपालमा, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ 6-6 महिनामा चेन्ज हुन सक्ने। अहिले एउटाले सत्ता हात पारेछ, उसले पावर युज गरेर के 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 गर्ने, उसको आफ्ना मान्छेहरूलाई भर्ना गर्ने, केही गर्ने, पैसा कमाउने, पैसा असुल गर्ने, निस्किने, त्यसपछि अर्को आउँछ अनि हानाथाप हारालुस यो खालको छ नि जुन, त्यो नभएपछि एउटा डेभलपमेन्ट ओभरअल कन्ट्रीको लागि भनेर सोचेर देश नै बनाउँ भनेर लाग्ने खालको चाहिँ त्यो भएको कारणले डेभलप पनि छ यी देशहरू। र यो पोलिटिकल स्टेबिलिटी गर्दाखेरि पनि सबै कुरा एकदम पर्फेक्ट, सिस्टमेटिक, सबै मजाले स्मुथली चलिरहेको भएको कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ विदेश प्यारो नेपालभन्दा भन्ने लागेको हुनसक्छ। अनि अर्को भनेको नेचुरल ब्युटी होइन, यहाँको इन्भाइरोमेन्ट यो सबै छ नि त। नेचुरल्ली यहाँनिर अब यो समुद्र हेर्ने, विदेश आएपछि त समुद्र, अब हाम्रो त ल्यान्डलक्ड कन्ट्री हो, त्यहाँनिर त हामीले भेट्दैनौँ, हाम्रो त खोला नाला रिभर मात्रै हो होइन। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भने समुद्र जस्तो ठुला ठुला हुने रहेछ। अब यो मेन ओन्टारियोमा चाहिँ समुद्र हाम्रो लागि चाहिँ समुद्र जस्तो एकदमै ठुला ठुलो ठुलो छ होइन, तर लेक भन्दो रहेछ यहाँ चाहिँ, लेक रहेछ खासमा, ठुलो लेक के, समुद्र टाइपको लेक, तर लेक रहेछ। तर हाम्रो लागि समुद्रभन्दा पनि खासै फरक पर्दैन, किनभने हामीले त केही देखेकै छैन नि त। त्यो खालको त्यस्तो खालको नदेखेका कुराहरू, नेचुरल ब्युटीहरू थुप्रै छ यहाँनिर। अब देश ठुलो भएको कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानलाई हेर्नको लागि चाहिँ अलिकति ठाउँ ठाउँ कुना कुनामा होलान्, माउन्टेन पनि छन् होइन, तपाईँको एकदम फ्ल्याट पनि छ, यो ओसनहरू पनि छन्, हाइकिङ ट्रेकिङका यस्ता रुटहरू पनि छन्, पार्कहरू पनि छन्, सम्पूर्ण नेचुरल ब्युटीहरूदेखि लिएर सम्पूर्ण कुराहरू छन्। तर नेपालको चाहिँ अलिकति सानो कन्ट्री, सानो एरियामा भएको कारणले गर्दाखेरि फुत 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 जान सक्यो, आज त्यहाँ जाउँ भोलि त्यहाँ जाउँ भने। अब यहाँ चाहिँ अलिकति टाढा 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 भएको कारणले गर्दाखेरि अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ। इन्भाइरोमेन्ट पनि एकदमै राम्रो, क्लिन इन्भाइरोमेन्ट, बस्नको लागि फेभरेबल, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ मान्छे यहीँ बस्न रुचाएको हो कि। अझ इमिग्रेसन पोलिसी चाहिँ अब तपाईँको अमेरिका, क्यानाडा, अस्ट्रेलिया यस्ता यस्ताले चाहिँ अलिकति वेलकमिङ छ कि, तपाईँको वेलकमिङ, सपोर्टिभ होइन, तपाईँकै पक्षमा अलिकति राम्रो राम्रो गर्ने त्यस्तो टाइपको भएको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई नै हामीलाई नै इजी गरिदिएको छ कि, आइहालिस् मजाले बस यहीँनिर भन्ने खालको छ क्या। त नजा अब यहीँ बस, हाम्रो देशलाई कन्ट्रिब्युट गर, तँलाई तेरो के के इच्छा छ, सपनाहरू के के छ हामी पुरा गरिदिन्छौँ, तँ चाहिँ यहीँनिर बस, मलाई चाहिने मान्छे होस् भने जस्तो हिसाबले सपोर्टिभ मजाले राखिदिएको छ। सबै त्यस्तै प्रोग्रामहरू पनि बेला बेलामा ल्याइदिएको छ। अलिकति तपाईँको स्ट्याटस पनि त्यही अनुसारको उसले चेन्ज गर्नको लागि मिलाइदिन्छ। स्टुडेन्टबाट वर्क पर्मिट, वर्क पर्मिटबाट के हो, अर्को के हो, पर्मानेन्ट रेसिडेन्सी, यता त्यता सम्पूर्णको लागि अलिकति फेभरेबल प्लस सपोर्टिभ वेलकमिङ भएको कारणले गर्दा पनि मान्छे चाहिँ यहीँ बसिराखेको मान्छे बसेको बसै भएको हो कि। अनि हेल्थ केयर सिस्टम चाहिँ यहाँको अब क्यानाडाको हकमा चाहिँ तपाईँको पब्लिकली फन्डेड भएको कारणले गर्दाखेरि तपाईँले यो फिजहरू सबभन्दा यहाँनिर बढी खर्च भनेको डक्टर फिजहरू, यो सर्भिस चार्जहरू हो कि खासमा। अब सानो तपाईँ हात चेक गराउनु जानुहोस्, मेरो यहाँनिर डाक्टर साहब अलिकति हात दुखेको छ यहाँ त्यहाँ मात्रै भनेर यस्तो देखाउनु जानुहोस्, तपाईँले डक्टरले छुनुहुन्छ, 1 मिनट छुनुहुन्छ, 2 मिनट बोल्नुहुन्छ, तपाईँको बिल $1000 हो क्या, यति गरेको $1000, 1 लाख रुपियाँ हो क्या नेपाली पैसा, यति गरेको। त्यो चार्ज नै डक्टरको बढी छ कि, डक्टरको इन्कमै बढी हुन्छ यहाँ खासमा। त्यो कारणले गर्दाखेरि चाहिँ पब्लिकली फन्डेड छ, त्यो खर्चहरू चाहिँ गभर्मेन्टले बिहोर्छ, तपाईँले तिर्नु पर्दैन त्यो पैसा। जस्ट तपाईँले अब अलिकति 20, 50, 100 डलरसम्मको मेडिसिनहरू, औषधिहरू तपाईँले किन्नुपर्ने हुनसक्छ तपाईँको रोग अथवा तपाईँको त्यो प्रब्लम हेरेर, होइन भने सर्भिस चार्जहरू सबभन्दा जुनमा बढी खर्च हुनेवाला थियो त्यो चाहिँ तिर्नु पर्दैन। त्यो एउटा राम्रो हेल्थ केयर सिस्टम भएको कारणले गर्दा मान्छे चाहिँ अब यहाँनिर खुसी खुसी बसिराखेको हो कि। त्यसको अलावा अरू पनि छन्, जस्तो तपाईँको फ्रेस एयर पाइयो यहाँनिर एकदमै। अहिले तपाईँको इन्डेक्स, यो एयर क्वालिटी इन्डेक्स हेर्नुभयो भने लाइभ हेर्न सक्नुहुन्छ तपाईँले। एउटा 0देखि 50सम्मको ऱ्याङ्क एकदम गुड भन्छ, 50देखि 100को मोडरेट भन्छ, 100देखि माथिको अर्को, त्यसपछि घट्दै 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 ब्याडमा जान्छ, गुडदेखि ब्याडको त्यसरी ऱ्याङ्क गरिएको छ भने अब नेपाल अलिकति पहिला चाहिँ नेपालको पनि बिग्रेको थियो, अहिले नेपाल चाहिँ मोडरेटमा आउँदो रहेछ। मैले लाइभ हेर्दाखेरि आजको दिनमा त्यस्तै 62-65मा छ AQI त्यो नम्बर नेपालको काठमाडौँको, मेनली काठमाडौँको भने यतापट्टि यो क्यानाडा, USA जस्ता यी अरू देशहरूको चाहिँ तपाईँको मेजर सिटिजहरूको चाहिँ 6, 8, 10 यस्तो इन्डेक्स रहेछ। यो भनेको धेरै नै गुड हो कि 6, 8, 10 इन्डेक्स भनेको गुड। अब हाम्रो चाहिँ 65, 70, 80, 100 यी चाहिँ ब्याड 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 हुँदै जान्छ, अलिक नराम्रो मोडरेटमा छ अहिले होइन। त्यो कारणले गर्दाखेरि फ्रेस एयर क्वालिटी, तपाईँको खानेपानी सम्पूर्ण कुराहरू चाहिँ अलिकति राम्रो क्वालिटीको भएको कारणले गर्दाखेरि मान्छे यहीँ बसिरहेको हो कि। रोड एन्ड ट्राफिक म्यानेजमेन्ट, तपाईँको रोड ट्राफिकमा कुनै लफडै छैन कि, स्मुथली गाडी चलिरहेको छ, ट्राफिक लाइट्सहरूले काम गरिरहेको छ, सबै कुरा भन्छ होइन। लाइट पनि तपाईँको 8-10 ठाउँमा राखिदिएको छ, झुक्किन्छ कि भनेर नझुक्किने तरिकाले त्यहाँ रातो बत्ती बलिदिएको छ, अझै अगाडि रातो बत्ती छ, यतापट्टि यो छ। मान्छे हिँड्नको लागि पेडेस्ट्रियनको साइनहरू ठाउँ ठाउँमा सानो, तपाईँले सानो एउटा खाल्डो खन्दै हुनुहुन्छ, 2 बाई 2 को एउटा खाल्डो खन्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँको चाहिँ ऊ पर तपाईँको 1 किलोमिटरदेखि परबाट नै तपाईँको अब अगाडि लेन क्लोजर हुँदैछ अथवा त्यहाँनिर कन्स्ट्रक्सन हुँदैछ भनेर साइन राख्दै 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 मान्छेलाई चाहिँ त्यो खालको सेफ्टीमा ध्यान दिएको छ क्या। त्यो कारणले गर्दा त्यो रोड म्यानेजमेन्ट तपाईँ पेडेस्ट्रियनको लागि सबैको लागि राम्रो भएको कारणले गर्दाखेरि पनि मान्छे चाहिँ खुसीका साथ बसिरहेको हो कि। अनि स्यालेरी एन्ड एक्सपेन्सेस, तपाईँको पैसा कमाइ र खर्च त्यसको जुन रेसियो छ त्यो चाहिँ एकदमै राम्रो क्या यहाँनिर। जस्तो तपाईँले महिनामा 2-3 लाख कमाउनुहुन्छ भने तपाईँको खर्च भनेको अलिकति बढी खर्च हुने रेन्टमा हो, 40-50 हजार महिनाको रेन्ट पर्न सक्छ, 50-60 हजार तपाईँको ठाउँ हेरेर तपाईँ कत्रो कत्रो कोठामा कति तलामा कसरी बस्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ। 40,000, 50,000, 60,000 कस्तोमा बस्नु भएको छ तपाईँ होइन, त्यो चाहिँ तपाईँको आफ्नो चोइस हो। होइन भने खर्च हुने त्यसमा हो। अब अर्को खानामा तपाईँ राम्रै खाएर बस्नुभयो भने पनि नेपाली 10,000, 15,000, 20,000ले मजाले एक महिनामा खानालाई चाहिँ मजाले हुन्छ यहाँनिर। अब अर्को भनेको तपाईँको फोन बिल्स यता त्यता अरू काचाकुचु अदर एक्सपेन्सेसहरू हुन्छ, तैपनि तपाईँको कमाइ र खर्चको हेर्दाखेरि चाहिँ रेसियो हेर्दाखेरि चाहिँ एकदमै राम्रो सेभिङ हुने खालको छ रेसियो। त्यो कारणले गर्दा पनि मान्छे पैसा बचाएर बसिरहेको हो कि। अनि सेफ्टीको कुरामै तपाईँको यदि कुनै एक्सिडेन्ट परिहाल्यो, तपाईँ अब रोडमा हिँड्दै हुनुहुन्थ्यो, फ्यान्ट पर्नुभयो, घाम एकदमै चर्को लागेको थियो, फ्यान्ट पर्नुभयो, ढल्नुभयो भनेर कसैले 911 फोन गरेर बोलाइदियो भने तपाईँको त्यति बेलै यहाँनिर चाहिँ मेनली तिनवटा चिजहरू आउँछ, एउटा एम्बुलेन्स, अर्को पुलिस र अर्को फायर ब्रिगेड, आगो निभाउने। यो तिनवटा एकैचोटि तपाईँको साइरन बजाउँदै 2 मिनटभित्रमा तपाईँको ठाउँमा आइपुग्छ क्या, यस्तो फास्ट, 1 मिनट 2 मिनट त्यो खालको रेस्पोन्स हुन्छ यहाँनिर चाहिँ इमर्जेन्सी सिचुएसनको लागि। अर्को भनेको तपाईँको पहिला ट्रिटमेन्ट हुन्छ, तपाईँ बिरामी हुनुभएको छ अथवा के भयो एक्सिडेन्ट भने तपाईँको ट्रिटमेन्ट फर्स्ट भयो, त्यसपछि अदर प्रोसिड्योर्स हुन्छ क्या, त्यसपछि मात्रै अनि अरू पेपर वर्क्सहरू के भएको, कहाँको मान्छे, तपाईँको आइडी के, अरू चेकिङ हुने पछि हो। पहिला चाहिँ तपाईँको ट्रिटमेन्ट हुने भयो यहाँनिर। अब नेपालमा जस्तो चाहिँ पहिला डिपोजिट गर्नुहोस् अनि मात्रै म बिरामी छुन्छु, नत्र म बिरामी नै छुन्न भनेर बिरामी मर्छ क्या। बिरामी मर्दासम्म उसको पैसा डिपोजिट गर्नलाई यताउति खोज्दा खोज्दै मान्छे मरिसकेको हुन्छ, तर उसको उपचार हुँदैन। त्यस्तो चाहिँ यहाँनिर त्यो भएन। त्योभन्दा पहिला चाहिँ बिरामी बचाऊ अनि पैसाको के हो कसो हो त्यतातिर लाग भन्ने खालको सिस्टम भएको कारणले गर्दाखेरि पनि मान्छे यहीँ खुसी खुसी बसिरहेको अवस्था हो कि। अर्को भनेको तपाईँ नेपालमा गाडी किन्नलाई अलिकति गाह्रै छ नर्मल मान्छेलाई, यत्तिकै नर्मल काम गरेर गाडी किन्छु, आफ्नै कार किन्छु भन्नलाई अलिकति गाह्रै छ। जुन चाहिँ यहाँनिर सकिन्छ, यहाँ गाडीहरू पनि सस्तोमै पाइन्छ, युज कार, नयाँ कार होइन, नयाँ कारको पनि तपाईँको मन्थली EMI यता त्यता तिरेर तपाईँ मजाले बस्न सक्नुहुन्छ भने नेपालमा चाहिँ जुन कन्डिसन छैन, त्यो स्यालेरी नै त्यति धेरै हुँदैन हाम्रो, त्यो EMI गर्ने त अलिकति गाह्रै कुरा छ। यहाँ चाहिँ तपाईँको नर्मल्ली आएकै छिटै नै तपाईँ आउने बित्तिकै अथवा आएको 2-4 महिना, 1 वर्षमै, 2 वर्षमै तपाईँले गाडी चलाएर किनेर आफ्नै प्राइभेट गाडी लिएरै हिँड्न सक्नुहुन्छ। सस्तै सस्तै गाडीहरू पनि पाइन्छ। प्लस अर्को पेट्रोल खर्च पनि तपाईँको यहाँ ग्यास भन्ने गरिन्छ, रेगुलर ग्यास हालिन्छ प्रायः जस्तो हामी नर्मल गाडी चलाउनेहरूले। यो भनेको नेपाली रुपैयाँमा कन्भर्ट गरेर आजको दिनमा भन्नुपर्दा 150 रुपियाँ पर लिटरको छ। अर्को भनेको ब्रान्डेड लुगाहरू, हाई क्वालिटीको फुडहरू, हाई क्वालिटीको आइटमहरू। यहाँनिर कस्तो हुन्छ भने हरेक आइटमको चाहिँ हरेक आइटमहरू टेस्टेड क्या, टेस्टेड भएर मात्रै तपाईँको हातमा आउने हो क्या। यहाँनिर त्यस्तो खालको एउटा सिस्टम छ कि टेस्ट नगरिकन त्यो चाहिँ त्यसको क्वालिटी चेक नगरिकन तपाईँसँग पुग्दै पुग्दैन। त्यो कारणले गर्दा पनि डराउनै पर्दैन कि मलाई चाहिँ नराम्रो पर्ने हो कि म स्क्याममा पर्ने हो कि मलाई एकदमै लुट्ने हुन् कि यहाँ भन्ने नै पर्दैन कि। गभर्मेन्टले नै कता कताबाट त्यो टेस्ट गरेरै पठाएको हुन्छ हरेक आइटमहरू, हरेक सामानहरू, प्रोडक्टहरू। तपाईँले हाल्नुहुन्छ त्यही भ्यालुको, त्यही वर्थ it, त्यही वर्थको तपाईँले प्रोडक्ट चाहिँ पाउनुहुन्छ। त्यसमा चाहिँ कुनै पनि डाउट गर्नु पर्दैन। अब खानेकुराहरूको कुरा गरौँ, खानेकुराहरूको क्वालिटी पनि एकदमै राम्रो। तपाईँको त्यही पैसामा नेपालमा किन्नुभएको तरकारी अथवा कुनै सामान होस् र यहाँनिर किन्नुभएको सामान होस्, यहाँनिर एकदमै हाई क्वालिटीको सामान, तपाईँको हेल्थ एकदमै कन्सर्न, सबै कुरा राम्रो भएको कारणले गर्दा पनि मान्छे चाहिँ यहीँ बसिरहेको, नेपाल नफर्केको हो कि। अर्को भनेको तपाईँले आफ्नो सपना के के छ, के के किन्ने सपना छ, के के गर्ने, के के घुम्ने, के के कस्तो कस्तो सपनाहरू छ तपाईँको होइन, त्यो सपना चाहिँ तपाईँले यहाँ आएर सजिलै पुरा गर्न सक्नुहुने भयो क्या। सपना चाहिँ के भन्छ यहाँको यी गभर्मेन्टले, यी देशहरूले तपाईँलाई के भन्छ भने, ल तेरो के सपना छ पुरा गर, तँलाई म पैसा दिन्छु आज, तँ बिस्तारै मलाई तिर्नु, कमाएर तिर्नु, तेरो सपना पुरा गर, अहिले पुरा गर, पछि भने के हो के हो, अहिले सपना पुरा गर, पैसा बिस्तारै दिए हुन्छ अथवा महिनाको यति यतिको दरले तिरे हुन्छ, यस्तो यस्तो गरे हुन्छ भनेर त्यो खालको सिस्टम छ यहाँनिर। तपाईँले गाडी किन्नुहोस्, खत्रै गाडी किन्नुहोस्, तपाईँलाई के मनपर्छ, क्यामेरा किन्नुहोस्, खत्रै क्यामेरा किन्नुहोस्, तपाईँको आफ्नो के छ प्यासन त्यो फुलफिल गर्नुहोस्। आजको आजै तपाईँसँग खल्तीमा पैसा भएर गर्नु पर्दैन, तपाईँले आज गर्नुहोस्, आज सुरु गर्नुहोस्, पैसा बिस्तारै तिर्दै जानुहोस्, तपाईँको सपना आजै सपना पुरा गर्नुहोस्, सपना पैसा कमाएर तिर्नुहोस्। त्यो खालको एउटा सिस्टम यहाँ भएको कारणले गर्दा पनि मान्छे यहीँ बसिरहेको, नेपाल नफर्केको हो कि। यी विभिन्न फ्याक्टर्सहरूले गर्दा राई माइला चाहिँ गाउँ छोड्यो होइन, नेपाल छोडेर विदेशिएको छ, विदेशबाट नेपाल नफर्केको, विदेशमै बसिरहेको यी विभिन्न कारणले गर्दा हुनसक्छ। अब हेर्न बाँकी छ राई माइला कहिले फर्किन्छ नेपाल, त्यो समयले बताउनेछ। अहिलेलाई चाहिँ राई माइला विदेशमा स्ट्रगल भनौँ अथवा आफ्नो लाइफ बिताइरहेछ भनौँ अथवा ऋण तिरिरहेछ भनौँ अथवा सपना पुरा गर्दैछ भनौँ अथवा के गर्दैछ, उसको आफ्नो जिन्दगी बिताइरहेको छ। समयले देखाउनेछ राई माइलालाई नेपाल फर्काउने छ कि विदेशमै यो जुन ऱ्याट रेस अथवा विदेश एउटा ट्र्याप हो भन्ने गरिन्छ, त्यही ट्र्यापमा त्यही भुमरीमा राई माइला फस्छ कि त्यहाँबाट नेपाल फर्किन्छ कि सपना जता पनि जुनसुकै संसारको जुनसुकै कुनामा बसेर पनि आफ्नो सपना पुरा गर्छ कि के गर्छ, यो समयले बताउनेछ। आजको भिडियो यही विषयवस्तु समेटेर बनाइएको छ। अर्को video next week. Till then take care, see you, bye bye.